Hello guys, good morning, welcome to my YouTube channel. तपाईहरुलाई मेरो भ्लगमा स्वागत गर्दछु है। हामी चाहिँ अहिले घरि चाहिँ जालो सारो लगाएर यहाँ हट हाउसमा आइसकेको छ आमा, म अनि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ है। हामी चाहिँ यहाँनिर क्रिसेन्थेमम जति पनि जरा आएको छ तिनीहरू चाहिँ हाम्रो रिपोर्ट हुँदैछ है। अस्ति दिनदेखि चाहिँ हामीले जरा आएको जति सबै नै रिपोर्ट गर्नु थालेको छ है। अनि तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ हामीहरू अहिले बिहान चाहिँ हिजो बेलुका नसकेकोहरू चाहिँ अहिले बिहान रोप्दै थियो नि त पटमा हो। अनि यहाँनिर तपाईँहरूले यसरी हेर्न सक्नुहुन्छ, हेर्नुहोस् ल, यस प्रकारले चाहिँ हेर्नुहोस् न। तपाईँहरूले चाहिँ यो कटिङ चाहिँ गोदावरीको चाहिँ तपाईँहरूले यहाँनिर गुड मर्निङ आन्यु, गुड मर्निङ अनिले ओसार्नु हुँदैछ हो। अनि यहाँनिर चाहिँ छ यो जरा आएको जति चाहिँ तपाईँहरूले यसलाई रोप्नुलाई अब गर्दा हुन्छ है। यो चाहिँ छ नि तपाईँहरूले अहिले पनि कटिङ सर्छ। यो चाहिँ अब अहिले नै हो सिजन चाहिँ है। यो मल्टिफ्लोराको चाहिँ मल्टिफ्लोरा ग्रान्डिफ्लोरा अहिले नै हो। हामीले चाहिँ यहाँ बलुवामा माटो गरेर यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, जरा मजाले आइरहेको छ। तपाईँहरूले पनि अहिले चाहिँ कटिङ गर्नु सक्नुहुन्छ है। हामी चाहिँ अब यहाँनिर यस प्रकारले मल माटो फिटेर है, यहाँनिर हेर्न सक्नुहुन्छ। यस प्रकारले चाहिँ हामीले रोप्न थालेको छ, रिपोर्ट हुँदैछ हाम्रो। यहाँनिर चाहिँ हामीले चाहिँ यहाँ बराबरी मल माटो है दुइटै क्वान्टिटी बराबरी गरेर चाहिँ अरू के पनि लाउँदैन, खालि मल र माटो मात्रै। यो गाईको मल हो, यत्तिको चाहिँ हुनुपर्छ गाईको मल पनि, मल यत्तिको हुनुपर्छ हो। माटो चाहिँ ढुङ्गाहरू छानेर यसरी हामीले चाहिँ फिटाएर अब के भन्छ जरा आइसकेकोहरू चाहिँ हामीले पट यसरी भर्दैछ नि त हो। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ अस्ति पनि त्यहाँ माथि रोपेकोहरू हामीले बाहिर राखिरहेको छ। अब अहिले त पानी पर्दा पानीले भेट्दा पनि केही पनि हुँदैन नि त है। अनि त्यो पनि म तपाईँहरूलाई देखाइदिन्छु। यहाँनिर यस प्रकारले बलुवामा गर्दा पनि हुन्छ, माटोमा गर्दा पनि हुन्छ। ल बलुवामा गर्दा पनि हुन्छ, माटोमा गर्दा पनि हुन्छ है। देख्नुभयो, बलुवामा र माटोमा तपाईँहरूले बनाउनु सक्नुहुन्छ है। हामीले चाहिँ प्रायः अब माटो गरेर चाहिँ मुनि त्यो डल्लो माटो बनाएर चाहिँ हामी बलुवामै गाड्छ है। अनि यहाँ पनि तपाईँले हेर्न सक्नुहुन्छ, यसरी राखिरहेछ है बलुवामा गाडेकोहरू सबै यिनीहरू चाहिँ। यहाँनिर चाहिँ अनिलले ओसार्नु हुँदैछ। तपाईँहरूलाई म माथि भएको पनि देखाइदिन्छु। यस्तो चाहिँ मेरो चाहिँ यहाँनिर रिपोर्ट गर्ने ठाउँ चाहिँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले हो। मल्टिफ्लोरा चाहिँ मेरो जरा हानेकोहरू चाहिँ अस्तिको दिनदेखि नै आमाहरूले हेरेर जरा आएको जति चाहिँ यसरी पटमा रिपोर्ट गर्दै थियो हो। यिनीहरू चाहिँ अहिले बनाएको। अस्ति चाहिँ मैले गर्नु पाइनँ, कारण म मेरो हातको मिटिङ भएको कारणले गर्दा म जानु परेर मैले गर्नु सकिनँ है। यति चाहिँ हेर्नु न, हामीले यसरी बाहिर राखेको छ कि आकाशको पानीमा नै मजाले हरियो भइरहेको छ। हेर्नुहोस् न, मजाले हरियो। यतिखेर चाहिँ अब पानी आकाशको भेट्दा पनि केही हुँदैन, केही डर हुँदैन, किनभने चाहिँ भर्खर अब जरा आइसकेकोहरू हो नि त हो। त्यही भएको कारणले गर्दा चाहिँ यहाँनिर चाहिँ हामीले तलबाट रिपोर्ट गर्दै ओसार्दै यहाँ राख्दैछ। अनि चाहिँ अहिले बिहान गरेकोहरू चाहिँ यहाँ राख्दैछ। गाइस, अब आज चाहिँ मेरो क्रिसेन्थेममै छ रोप्नुपर्ने है, जराकोहरू सार्नुपर्ने छ। अनि प्लस अझै कटिङ गर्नु छ, कटिङ अझै हान्नु छ हो। त्यो पनि तपाईँहरूलाई देखाइदिन्छु कसरी पाराले गर्नुपर्छ भनेर चाहिँ है। भिडियो चाहिँ सुरुदेखिको अन्तिमसम्म हेर्नुहोला। प्लस यहाँ चाहिँ हामीले यसरी रिपोर्ट गरेर राखेको छ हो। मल्टिफ्लोरा चाहिँ पटमा हालेर हामीले अहिले चाहिँ यस प्रकारले राख्यो है। तपाईँले पनि हेर्न सक्नुहुन्छ है। राख्ने ठाउँ नभएर नि अलिकति निकै लामो भएछ अलिक यतासम्म कि।
अनि सबै मल्टिफ्लोरै हो। यही राख्नुको लागि चाहिँ अब हामीले एउटा तल हट हाउस पनि बनाउँदैछ नि त यहाँ तल्लोपट्टि हो मल्टिफ्लोरा। तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ मेरो जुन स्टार्टिङको घर थियो है हट हाउस, त्यसको माथिल्लोपट्टि चाहिँ ठिक हामीले यहाँनिर अलिक ठाउँ अप्ठ्यारो भएकोले गर्दा चाहिँ यति चाहिँ ग्याप भयो। यहाँनिर चाहिँ हामीले एउटा हट हाउस अब गोदावरीको लागि बनाउँदैछ है। हट हाउस निर्माण हुँदैछ हाम्रो। यहाँ चाहिँ अङ्कलहरूले एकदमै राम्रोसँगले गर्नुहुन्छ है। अङ्कल हो पर भाइ पनि हुनुहुन्छ एकजना हो। अङ्कलको काम चाहिँ मान्नुपर्छ, दामी बनाउनुहुन्छ उहाँले चाहिँ। जस्तै हाम्रो किचन पनि बनाउनु भयो हो, प्लस अहिले यहाँनिर हट हाउस पनि अब दिनदिनै पानी आउन थालेको छ। त्यसै कारणले गर्दा चाहिँ यहाँ मल्टिफ्लोरा राख्ने चाहिँ हामीले हेर्नुहोस् न कस्तो राम्रो बनाउनु भएको, ए एकदम सफा काम पनि। अङ्कललाई मेरो भ्लगमा स्वागत छ।
भाइ यता भित्र पस।
अङ्कलले राम्रो गर्नुहुन्छ, अङ्कललाई हट हाउसहरू बनाउनु सबै कामको अङ्कलले अनुभव छ भन्नु न। यहाँनिर चाहिँ गाइस हाम्रो मल्टिफ्लोराको लागि एकदम यहाँ पहिला कस्तो थियो, अहिले मजाले एग्रोनेटहरू लाएर बारबेर हुँदैछ हो।
अझ कम्प्लिट भएकै छैन भन्नु।
अहिले कम्प्लिट भएको छैन, बनिँदैछ। गाइस तपाईँले हेर्नु सक्नुहुन्छ है यहाँनिर हामीले गोदावरी चाहिँ एकदमै लाग्ने ब्लेडले काट्नुपर्छ यसलाई चाहिँ हो, चटचट छिनाउनुपर्छ यसरी। यो मल्टिफ्लोरालाई चाहिँ यहाँ हाम्रो आन्यु र आमाले चाहिँ यहाँनिर काटिसकेको छ हो। अनि अब चाहिँ यसलाई चाहिँ हामी चाहिँ कस्तो प्रकारले गाड्छु, जुन हामीले अस्ति गाडेकोहरू जराकोहरू हामीले रिपोर्ट गरिसक्यो है। त्यसै कारणले गर्दा अब यो फेरि त्यसको ठाउँमा चाहिँ अब योहरूलाई फेरि माटो डल्लो बनाएर हामीहरू त्यहाँनिर त्यो जग्गामा बलुवामा गाड्नेछौँ हो। अनि तपाईँहरूले पनि पोहोरको मेरोबाट जति मल्टिफ्लोरा लानु भएको छ तपाईँहरूले पनि अहिले चाहिँ अब यही टाइम हो, काटेर तपाईँहरूले पनि कटिङ गर्दा हुन्छ है। अब यसलाई हामी माटोको डल्लो बनाउँछु, त्यो पनि कसरी गर्नु तपाईँलाई फेरि पनि देखाइदिनेछु। भिडियो अब हेर्दै गर्नुहोला। चाहिँ यति यति पत्ता यसरी लुच्नुहोस् हो, हेर्नुहोस् ल, यस्तो पत्तालाई चाहिँ अलिकति लुचिदिनुहोस् अनि यसरी गरेर चाहिँ गऱ्यो भने चाहिँ राम्रो हुन्छ। हेर्नुहोस् ल, हामी चाहिँ केही रोटेक्सहरू पनि लाउँदैन, तपाईँलाई थाहै छ, यादै भएको कुरा हो। यसो गरेर यसो डल्लो बनाउनु मात्रै हो, यसरी डल्लो बनाउनु मात्रै। तपाईँहरूकोमा भएको पनि तपाईँहरूले यसरी नै बनाउनु सक्नुहुन्छ ल। केही गर्नु पर्दैन, न रोटेक्स चाहिन्छ न के चाहिन्छ। यो चाहिँ हामीहरू आमाले भिडियो गरिदिनु हुँदैछ, म र अन्यु चाहिँ डल्लो बनाउँदैछ। अब यसलाई चाहिँ हामीहरू यहाँनिर बलुवामा गाड्छौँ हो। एउटा यो पनि देखाइदिन्छु, हेर्नुहोस् है। माटो चाहिँ अलिकति ढुङ्गाहरू चाहिँ छान्यो भने चाहिँ राम्रो हुन्छ। तपाईँको यो त अब कति 15-20 दिनमा त जरा आइहाल्छ नि त। देख्नुभयो? यसरी गरेर बलुवामा गाडिदिनु भयो भनेदेखि चाहिँ यो माटो डल्लै पुरिदिनुहोस् बलुवाले, तपाईँहरूको छिट्टो जरा हानिहाल्छ। गाइस हामीले चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले, यसरी पटिङ गरिसक्यो हो। मतलब त्यो माटोको लगाएर हामीले यहाँ बलुवामा गाडिसक्यो। अनि अब चाहिँ यहाँ तल जुन अहिले अङ्कलहरूले बनाउँदै गरेको हट हाउस थियो है, त्यहाँनिर चाहिँ हट हाउस चाहिँ कम्प्लिट भइसक्यो अब है। अब चाहिँ हामी यहाँनिर बाहिर भएको के भन्छ उयो बाहिर भएको त्यो पटमा भरेको गोदावरीलाई चाहिँ हामी त्यहाँनिर ओसारेर मिलाएर राख्नेछौँ है। कारण पानीहरू बेसी पऱ्यो भनेदेखि हामीलाई नै असुविस्ता हुन्छ हो। त्यसै कारण अलिक सुक्खा भएको बेलामा चाहिँ हामी अब ओसार्नेछौँ। त्यहाँ तलको पनि तपाईँलाई देखाइदिन्छु, हेर्दै गर्नुहोस्। गाइस यहाँ भएको चाहिँ हामीले ओसार्दैछौँ। यो चाहिँ डल्लै तल नयाँ हट हाउसमा राख्नेवाला छौँ। यो चाहिँ म लिएर जाँदैछु, आमा र अन्यले चाहिँ लानुहुँदैछ हो। हामीले चाहिँ यहाँनिर यसरी ओसारेर राख्दैछ है, देख्नुभयो। अब यहाँनिर ठुलो मजाको जग्गा बनाइदिनु भएको छ कि यहाँनिर ड्याम्मै यो क्रिसेन्थेमम राखिदिने। यिनीहरू त फेरि नयाँ काट्ने बेला पनि आइसकेछ।
यो यहाँनिर काटेर तपाईँको फेरि यसलाई रोप्दाखेरि भइजान्छ। यसको पनि यहाँनिर काट्ने बेला भएछ। हामी चाहिँ यहाँनिर ओसारी पनि सक्यो हो, पसिना पनि खलखल भयो। यहाँ हेर्नुहोस् ल, यस प्रकारले चाहिँ हामीले चाहिँ यहाँ मिलाएर राखिरहेको छ हो। मल्टिफ्लोरा ओसारेर चाहिँ यस्तो राखिरहेको छ। माथिको पनि ओसार्नुपर्छ, बाहिर भएकोहरू माथि घरमा पनि अगाडि पनि छ हो। अनि योहरू चाहिँ अब यसरी राखेको छ हामीले। अब चाहिँ कुनै डर छैन, पानीले बेसी चुटेर खोदालिन्छ भन्ने पनि छैन। अब यहाँ सेफ्टी अब हट हाउसभित्र राखेपछि त अब पानी चाहिँ दिनुपर्छ है। अनि गाइस भिडियो हेर्दै गर्नु होला। अब चाहिँ हाम्रो चाहिँ बिहान र बेलुकाको ड्युटी है। अब हामी चारोमा जानेछौँ। खोइ दिनु मलाई। अब चाहिँ सुँगुरको चारो हामी जानेछौँ र चारोबाट आएर चाहिँ भोलि बिहिबारे हाटकोमा एक दुईवटा सामानहरू हाल्नेछु, त्यो पनि तपाईँलाई देखाइदिन्छु, भिडियोमा बनिरहनु होला। गाइस हामी चाहिँ अहिले घरि चाहिँ चारोबाट पनि आइसक्यो है। अनि यहाँनिर आमा र म चाहिँ भोलिको लागि सामान रेडी गर्दैछौँ हो। के के लान्छु म तपाईँलाई भिडियो मार्फत जानकारी दिनेछु। गाइस मेरो भोलिको चाहिँ नि यहाँनिर मैले मर्लिजोन लाँदैछु हो। मर्लिजोन लाँदैछु। अनि यहाँनिर रोज रोयल, यसलाई के भन्छ आइभी, यो रेड डबलमा रोज जस्तो छ, यो पनि लिएर जाँदैछु हो। अनि यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ साउथ प्रिन्सेस ग्रेस बोकेको छु, अरेन्ज लुडो बोकेको छु, आइभी ब्ल्याक बोकेको छु। अनि यहाँनिर मोनाको छ हो, यहाँ मोनाको छ। त्यहाँबाट यहाँनिर छ व्हाइट आइभीमा छ ह्याङ्गिङ हो, लभ छ डबल अरेन्ज। अनि व्हाइट आइभीमा छ रोज भेराइटीमा, सिङ्गल पेटल व्हाइट प्लासमा छ। अनि यो मेलफिल रोज छ हो। मेलफिल रोज यस्तो फक्रिन्छ। अनि यहाँनिर एउटा छ यो सिङ्गल पेटलमा, यो पनि एउटा बोकेको छु हो। अनि यहाँनिर चाहिँ छ आइभीमा पर्पल सेडिङ छ, यहाँ जेबोर छ हो। यो चाहिँ रोजबड एस्ट्रिड जस्तो हुन्छ कि, तर रोजबड एस्ट्रिडको चाहिँ अलिक बेसी गुच्छा हुन्छ। अनि यो चाहिँ म्याडम पम्पाडोर छ। अनि यो पनि चाहिँ यसको चाहिँ मलाई नाम याद भएन। अनि यो आइभीमा छ, यो चाहिँ रेडमा छ, मेरोमा फोनमा अलिक कलर डिफ्रेन्ट आउँदैछ। सिङ्गल पेटलमा यो पनि एउटा बोकेको छु हो। अनि यहाँनिर छ पर्पल सेडिङै, त्यहाँबाट अरेन्ज स्प्ल्यास हो, अरेन्ज स्प्ल्यास। त्यहाँबाट यहाँनिर यो कुन चाहिँ फुल रहेछ हौ, ग्रुसेन्का त होइन, यो ग्रुसेन्का हो कि के हो यो? डाइनेस्टी डेजी, डेजीले चाहिँ अहिले फक्रिन्छ, हेर्नुहोस् न कस्तो हो, दामी फक्रिन्छ फक्रिँदा चाहिँ। अनि यो चाहिँ मेरोमा मर्सेली, मर्सेली पनि एकदमै दामी फुल छ, हेर्नुहोस् न, देख्नुभयो मर्सेली हो। अनि यो चाहिँ पिच पेलमा छ। अनि यहाँनिर चाहिँ छ आइबी, यो चाहिँ अरेन्जमा छ। अनि यो एउटा यो कलर चाहिँ एउटा हो। अनि यो पनि डबल अरेन्ज, डबल उयस नै हो, लोप नै हो। अनि यो मर्लिजोन छ, मर्लिजोनहरू चाहिँ यतिखेर फक्रिन्छ, हेर्नुहोस् न। अस्तिसम्म चाहिँ सानो सानो कोपिला मात्रै होइन, अहिले चाहिँ दामी फक्रिन्छ ठुल्ठुलो। व्हाइट प्लस छ, ब्रोकेट छ गाइस। अनि यहाँनिर चाहिँ छ मेरो लिजेन्थस, लिजेन्थस पनि लिएर जाँदैछु है। मजाले फक्रिरहेको छ, हेर्नुहोस् न। लिजेन्थस चाहिँ यस्तो हुन्छ है। अस्ति जसले लानु भएको थियो है, सायद तपाईँको पनि फुल्यो होला। अनि लिजेन्थस त्यो फुलेको थिएन अस्ति चाहिँ होइन, अस्तिको हप्ता चाहिँ। अनि तपाईँहरूले चिन्नु भएन भनेदेखि चाहिँ यो लिजेन्थसको चाहिँ यस्तो फुल हुन्छ, यो रोज जस्तै हुन्छ, लामो बस्छ यो चाहिँ तपाईँको। यो फक्रिनु नै कति टाइम लाग्छ, यो फक्रिसकेर टर्न वाइज फक्रिन्छ कि डल्लै फक्रिँदा तपाईँको 3-4 महिना बेसी पनि बस्छ यो फुल चाहिँ।
पर्पलमा छ हो, अनि व्हाइटमा छ कलर, यहाँ पनि पर्पलमै छ। यसको चाहिँ कलर याद भएन मलाई। यहाँ चाहिँ टुप्पीमा चाहिँ यसको चाहिँ पर्पल पर्पल देख्दैछ, यहाँनिर चाहिँ बा सेडिङ हुनसक्छ। अनि एउटा यो कलर चाहिँ हो गाइस। यति चाहिँ मेरो भोलिको हाटको लागि यहाँ हटहाउसबाट रेडी गर्यो। अनि अब चाहिँ माथि अलिकति हाइड्रेन्जिया हाल्छु, त्यो पनि देखाइदिन्छु गाइस। यहाँनिर चाहिँ हाइड्रेन्जिया यो कलरमा चाहिँ भोलिको, तपाईँले मन पर्यो भनेदेखि बिहिबारे हाट फिस स्टलबाट अगाडि आएर लानु सक्नुहुन्छ हो। दाम चाहिँ अब मिलाएर दिइहाल्छु। हेर्नुहोस् त, हो यहाँनिर पनि छ कलर, यो कलर बोकेको हो। यो you and me जस्तै रहेछ। हाइड्रेन्जिया चाहिँ यस प्रकारले छ। यस प्रकारले छ हाइड्रेन्जिया चाहिँ। हुन्छ गाइस, आज चाहिँ मेरो भिडियो चाहिँ है, मेरो क्रिसेन्थेममहरू रिपोटिङ जरा आएकोहरू सार्नु थियो, अनि हट हाउसमा राख्नु थियो है। सबै मैले तपाईँहरूलाई भिडियोद्वारा नै जानकारी दिइसकेको छु। अब क्रिसेन्थेमम चाहिँ तपाईँहरूले मलाई सोध्नुहुन्छ होला है, क्रिसेन्थेमम चाहिँ नेक्स्ट विक चाहिँ सायद सेलको लागि रेडी हुन्छ होला है कि। अनि अरू भिडियो पनि म तपाईँहरूलाई अरू अरू फुलहरू पनि तपाईँहरूलाई म नेक्स्ट भिडियोमा देखाइदिन्छु भन्दै अब रात पनि परिगयो है। यसरी नै हामी चाहिँ बिहानदेखि बेलुकैसम्म काममा चाहिँ अब बिजी हुन्छ नि त। अनि भन्दै मेरो भिडियोलाई चाहिँ के कस्तो लाग्छ तपाईँहरूले लाइक कमेन्ट गरिदिनुहोस् अनि सब्सक्राइब गर्न नबिर्सिदिनुहोस् है भन्दै मेरो भिडियो म यहीँ राख्छु। Bye, good night, see you next vlog.